पर्यावरण संरक्षणको दिशामा प्रत्येक नागरिक सचेत एवं सक्रिय हुन सके वन विकास सँगसँगै पेयजल समस्याको समाधान गर्न सकिने उदाहरण बिएम सुब्बाले दिएका छन्। मिरिक महकुमा अन्तर्गत सौरेनी चियाबारीको गैरीगाउँ निवासी बिएम सुब्बा भूतपूर्व शिक्षक हुन्, जसले 3 दशकदेखि बोट बिरुवा रोपनसँगै पेयजल संरक्षण र प्रबन्धनको दिशामा कार्य गर्दै आइरहेका छन्। उनले सन् 1992 सालमा विश्व पर्यावरण दिवसको दिन रोपेको दुईवटा बरको रुखमुनिबाट 27 वर्षपछि पानी पलाउन थालेपछि आज धारामा 1 इन्चसम्म पानी आउन थालेको जानकारी दिएका छन्। उनले धारामा पानीको मात्रा बढेपछि गाउँका 80 घर परिवारले लाभ लिइरहेको बताउँदै पर्यावरणको संरक्षणको दिशामा प्रत्येक नागरिक, समाज, युवावर्ग, विद्यार्थीवर्ग अघि आउने आह्वान गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
अच्छा।
त्यही हो, पहिला थिएन यहाँनिर पानी हो।
हजुर।
अनि यो चाहिँ के भनेदेखि यो देवल लगाइएको छ नि,
हजुर।
मेरो बाजे चाहिँ पहिलो सरदार भएकोले गर्दाखेरि त्यति बेला यहाँनिर चाहिँ कुवा थियो हो, यहाँ कुवा थियो।
हजुर हजुर।
त्यहाँको हिउँदोमा चाहिँ उनीहरूले त्यति बेलाको जमानामा लान्थ्यो है। त्यहाँदेखि जब यहाँ रुखपातहरू माथि काट्यो, वरिपरि पनि काट्यो र यो भित्र जमिन भाँसियो पानी क्या है।
हजुर।
त्यहाँदेखि अब यो जब बर रोपियोदेखि चाहिँ यसरी यो भित्र जरा भाँसिएर चाहिँ यो पानी उँभो निस्केको भन्ने चाहिँ लाग्छ क्या। यस म चाहिँ के भन्छु भनेदेखि पर्यावरण विषयमा प्रमुख रूपमा चाहिँ अब रुखपात त हामीले रोप्नै पर्छ भन्ने खालको कुरा चाहिँ हामीलाई जान्नु पर्यो। किनभनेदेखि रुखपात जति बेसी हुन्छ त्यसको रुखपातले जुन चाहिँ संरक्षण गरेर पानी सोसेको हुन्छ, त्यो जराबाट भित्रभित्र गएर पानी यसरी निस्किँदो रहेछ भन्ने खालको कुरा मेरो आफ्नो अनुभव भयो। अनि यो कुरा चाहिँ के भनेदेखि यहाँनिर यो धाराको शिरमा दुईवटा बरको रुख 1992 सालमा बरको रुख भन्नाले बरको हाँगा मैले प्राय 16देखि 18 फुटको डिस्टेन्समा दूरत्वमा रोपेको थिएँ र त्यो बढेर बिस्तारो 27 वर्ष पछाडि 2019मा छिपछिपे पानी निस्किएर है, अनि छिपछिपे पानी निस्किँदाखेरि हामीहरूलाई केही आशा भयो कि यो पानी अब पलाउँछ पो होला है भनेर हामीले सोच गऱ्यौँ र हामीले कोट्याउने चेष्टा गऱ्यौँ र मसँग जम्मा 5 भाइ मिलेर हामीहरू यहाँनिर पानी कोट्याइ हेर्दाखेरि सानो तिरतिरे 2019मा निस्केको पानी 2022को दिन चाहिँ हाफ इन्ची निस्क्यो र आज 2025 छ, यहाँनिर प्राय नै 1 इन्चीको पानी छ। र मलाई लाग्छ रुखपात रोपिँदाखेरि जति उँभो रुखपात रोपियो पानी शिरदेखि माथि जति पानीलाई सोस्ने रुखहरू रोप्नु सक्यो, जति सक्दो बेसी रोप्नु सक्यो त्यति नै के अरे पानी चाहिँ निस्किने रहेछ, आउने रहेछ। किनभने जराले सोसेर ल्याएको पानी नै यसरी धारा बनिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भयो।